हेलो एभ्रिवान, आजको भिडियोमा हामी क्यालकुलस सेकेन्डको ल्याप्लास ट्रान्सफर्मबाट चाहिँ इक्जाममा सोधेको न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। हाम्रो ल्याप्लास ट्रान्सफर्मबाट जम्मा सोध्ने भनेको 15 मार्क्सको क्वेसन हो। 15 मार्क्सको क्वेसनमा पनि तीनवटा क्वेसन सोध्छ। तीनवटा क्वेसनमा एउटा क्वेसन 4 मार्क्सको, अर्को 4 मार्क्सको र बाँकी एउटा चाहिँ 7 मार्क्सको सोध्छ। अब हाम्रो 4 मार्क्सको क्वेसन चाहिँ हाम्रो कसरी सोध्छ भने इन्भर्स ल्याप्लास ट्रान्सफर्म निकाल र ल्याप्लास ट्रान्सफर्म निकाल भनेर सोधेको हुन्छ। एउटा इन्भर्सबाट सोध्छ, इन्भर्स ल्याप्लास ट्रान्सफर्म, एउटा ल्याप्लास ट्रान्सफर्म, र बाँकी रहेको एउटा क्वेसन चाहिँ यसको एप्लिकेसनबाट सोध्छ क्या। एप्लिकेसन अफ ल्याप्लास ट्रान्सफर्मबाट चाहिँ हाम्रो 7 मार्क्सको क्वेसन सोधिराखेको हुन्छ। त्यही भएर हाम्रो ल्याप्लास ट्रान्सफर्मबाट हामीले फर्मुलाहरू मात्र राम्रोसँग जान्यौँ भने, त्यो फर्मुलाहरू याद गऱ्यौँ भने यहाँबाट आउने क्वेसन हाम्रो मिस हुने चान्सेस कम हुन्छ है त। ल्याप्लास ट्रान्सफर्मबाट 15 मार्क्स आउँछ। अब यो 15 मार्क्सबाट पनि आज हामी पढ्छौँ एप्लिकेसन अफ ल्याप्लास ट्रान्सफर्मलाई कसरी सोल्भ गर्ने त। यहाँभन्दा अगाडि हामीले 8 मार्क्सको जति क्वेसन आउँथ्यो त्यो क्वेसन हामीले सोल्भ गरिसक्यौँ, ल्याप्लास ट्रान्सफर्म पनि गरिसक्यौँ र इन्भर्स ल्याप्लास ट्रान्सफर्मबाट पनि हामीले सोल्भ गरिसक्यौँ। त्यसमा हामीले first shifting, second shifting, multiply by t, division by t प्रोपर्टीहरू use गरिसक्यौँ, कन्भोल्युसन थ्योरमहरू पढिसक्यौँ है। त्यहाँबाट हाम्रो जम्मा 8 मार्क्समा सोध्छ। अब हामी आज गर्दैछौँ सोल्भ यसको एप्लिकेसनबाट, जुन चाहिँ लङ क्वेसनमा सोध्छ 7 मार्क्समा। यसको लागि हामीले दुईवटा फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ। यो दुईवटा फर्मुला चाहिँ याद गर्नै पर्ने हुन्छ। त्यसपछि यहाँभन्दा अगाडि गरिसकेको जुन इन्भर्स ल्याप्लास ट्रान्सफर्ममा जे जे गरेको थियौँ, जति फर्मुला थियो त्यो सबै फर्मुला त यहाँ चाहिन्छ नै। त्योमा पनि हाम्रो यो दुईवटा फर्मुला चाहिँ अझ एड भयो भनौँ न, यो दुईवटा फर्मुला एक्स्ट्रा भयो जस्तै भयो क्या। यो दुईवटा फर्मुला पनि याद गर्नु पर्यो। यो दुईवटा फर्मुला के छ, हाम्रो ल्याप्लास ट्रान्सफर्म अफ वाइको पावरमा एउटा ड्यास छ नि, यसको मतलब एकचोटि डेरिभेटिभ गरिसकेको भनेको हो क्या। Y dash of t, function of t भनेको हो। यसको फर्मुला हुन्छ S into Laplace transform of y of t minus y of zero भनेर। यो त दिएकै हुन्छ, क्वेसनले नै दिएको हुन्छ यो कुराहरू है। अनि यदि डबल ड्यास भइदियो भने, दुईचोटि डेरिभेटिभ गरेको छ भने एसको ठाउँमा एस स्क्वायर हुन्छ, अरू त त्यस्तै भइहाल्यो। अनि हेर्नु त why of zero मात्र थियो, अब एस स्क्वायर पछि एस आयो नि त, एस why of zero भयो, अब y dash of zero introduce भयो, डबल डेरिभेटिभ भएको छ भने चाहिँ है। अब यो फर्म यो कसरी युज गर्ने भन्ने कुरा त हामी अब न्युमेरिकल गर्दै जान्छौँ अनि थाहा हुन्छ। क्वेसन हेरौँ त, solve the initial value problem by using Laplace transform. हामीले क्यालकुलस फर्स्टमा पढ्दाखेरि पनि यस्तो खाले प्रोब्लमहरू गरेको थियौँ, इनिसियल भ्यालु प्रोब्लमवाला डिफ्रेन्सियल इक्वेसनहरूको गरिसकेको थियौँ होइन। अब यसमा पनि हामी ल्याप्लास ट्रान्सफर्म युज गरेर गर्छौँ। त्यहाँ नभएको कुराहरू हामी गर्न नसकेको हामी ल्याप्लास ट्रान्सफर्मबाट गर्छौँ। यदि ल्याप्लास ट्रान्सफर्मबाट पनि गर्न सक्दैनौँ भने पछि सिरिज सोल्युसन पढ्छौँ, त्यहाँबाट सोल्युसन गर्छौँ। ल अब यसलाई चाहिँ कसरी सोल्भ गर्ने, अब यसतिर जाउँ है। सोल्युसन पहिला गिभन दिएको कुरा लेख्नु होइन, दिएको ल गिभन यो डिफ्रेन्सियल इक्वेसन नै हो, गिभन डी भनेर y double dash plus 2 y dash plus 2 y is equal to 5 sine t दिएकै कुरा हो। अनि हाम्रो इनिसियल भ्यालुहरू दिएको छ, why zero बराबर why double dash पनि जेरो, यो दुइटैको भ्यालु जेरो भनेको छ। अब हेरौँ त यो दुईवटा फर्मुलालाई युज गरेर पहिला त यसको लागि के गर्नु पर्यो, ल्याप्लास ट्रान्सफर्म, दुइटैतिर ल्याप्लास ट्रान्सफर्म लिनु पर्यो। त्यही भएर यो फर्मुला युज गर्नको लागि त ल्याप्लास ट्रान्सफर्म लिनु पर्यो नि त, यसमा त ल्याप्लास छ, यसमा छैन। भनेपछि हामी के गर्छौँ, taking Laplace transform on both side, दुइटै साइडमा हामी ल्याप्लास ट्रान्सफर्म लिन्छौँ। दुइटै साइडमा ल्याप्लास ट्रान्सफर्म लिइसकेपछि यो कस्तो बन्छ त हेर्नु त ल, यसलाई त छुट्टा छुट्टै पनि लेख्न मिल्छ है, यसरी छुट्टा छुट्टै पनि लेख्न मिल्यो नि त। Why double dash, त्यसपछि यसलाई छुट्टै लेख्ने हो भने प्लस टू त अब कन्सट्यान्ट हो, बाहिर लेख्न मिलिहाल्यो होइन, why dash plus two लेख्न मिल्यो, y is equal to 5 पनि बाहिर लेख्न मिल्यो, कन्सट्यान्टलाई भित्र राख्दा पनि फरक परेन, साइन अफ टी। ल हेर्नु त why double ड्यासको फर्मुला हेर्नु त, अब why double ड्यासको फर्मुला के छ, एस स्क्वायर। अब फर्मुला मात्र राख्ने क्या, हेर्नु है एस स्क्वायर, त्यसपछि के छ Laplace transform of y, त्यसपछि फर्मुलाको हेर्नु, formula minus y of t राख्नु पर्दैन क्या, यो आफैमा बुझिहालिन्छ। अब एस छ नि, एस स्क्वायर पछि त एस आउने हो, एस फर्मुला पनि हेर्दै जानु, एस छ एस लेखेँ, अनि यसपछि हाम्रो के छ हेर्नु त, यसपछि why of zero हो कि होइन, why of जेरोको भ्यालु अब हामीलाई दिएको हुन्छ। अहिले त why of zero नै राख्छौँ, y of zero formula complete लेख्छौँ, माइनस यसको पावरमा 1 हटिसक्यो, अब एस हुँदैन, अब एस भइसकेन भनेपछि यसको पावरमा जेरो लेखे पनि भयो, नभए एस लेखिराख्नु पर्दैन, सिधै y dash of zero. पहिलो यसको काम सक्यौँ, यसको जस्ट फर्मुला लेख्यौँ। हेर्नु त यो त जस्ट फर्मुलामा गएको छ, यस जस्ताको त्यस्तै लेख्यौँ क्या है यसलाई। अनि प्लस यो 2 त छँदैछ, यो 2 हैन, यो 2 छँदैछ। अब यो वाई ड्यासको फर्मुला हेर्नु त, वाई ड्यासको फर्मुला फेरि के हुन्छ, S Laplace transform of y। अब यो 2 ले त भित्र अर्कोलाई पनि मल्टिप्लाई गर्छ यो त हैन, माइनस 2 why of 0, यति मात्र भयो नि त, 2 why of 0। अब यसपछि फेरि प्लस हेर्नु त 2, अब ल्याप्लास ट्रान्सफर्म अफ why त यो जस्ताको त्यस्तै हुन्छ, is equal to 5। ल हेर्नु त Laplace transform of sine of t भनेर हामीले यस्तो प्रोब्लम त हामीले यहाँभन्दा अगाडि धेरै गरिसक्यौँ नि त। Sine of Laplace transform of sine of t के हुन्छ त, a divide by s square plus a हुन्छ। अब साइन एटी को रूपमा यसलाई कम्पेयर गर्ने हो भने साइन एटीसँग कम्पेयर गर्दाखेरि साइन एटी, एटीको ठाउँमा ए को भ्यालु कति छ त 1 छ नि त, त्यही भएर 1 divide by a square plus t square हो। हेर्नु त a square plus s square, यसको आन्सर त टीको फर्ममा छ भने एसको फर्ममा जान्छ नि त ल्याप्लास ट्रान्सफर्मबाट, डिभाइडमा s square plus a square हो, ए को ठाउँमा त 1 रहेछ भनेपछि 1 divide s square plus 1 square हुने भयो। यसको स्क्वायर गरे पनि भयो नगरे पनि भयो। अब हेरौँ यहाँबाट के गर्नु पर्यो, ल्याप्लास ट्रान्सफर्म अफ why जुन छ यसलाई कमन ल्याउन मिल्यो। हेर्नु त यहाँबाट छ एउटा ऊ यहाँ छ, अर्को यहाँ छ, भनेपछि यहाँबाट के बच्यो एस स्क्वायर। अरू हेर्नु त ल्याप्लास ट्रान्सफर्म एउटा यहाँबाट कमन लग्यो हो नि त, कमन जहाँबाट लगेको छ कमन लिन मिल्नेहरू लगिहालौँ। अनि यहाँबाट 2s बच्यो, अर्को कहाँबाट लग्यो हो, ऊ यहाँबाट लगेको भनेपछि अरू यहाँ कति छ त प्लस 2 छ, यति भयो। अब ल्याप्लास ट्रान्सफर्म बाहेक अरू कुन छ हेरौँ त, एस छ अनि why of जेरोको भ्यालु लेखिहालौँ है त, एस अनि why of जेरोको भ्यालु त हामीलाई दिएको हुन्छ क्या, why of जेरोको भ्यालु 0 भनेर 0 माइनस अनि why dash of जेरोको भ्यालु पनि 0 भनेर दिएको छ। यो त हामीले लगिसक्यौँ कमन, माइनस यो हेरौँ त 2 why of जेरोको भ्यालु पनि दिएको छ, why of जेरोको भ्यालु त त्यही 0 हो होइन, अरू कुनै छ त छैन भनेपछि डी उतापट्टि हाम्रो कति छ 5 एस स्क्वायर प्लस 1। यतिसम्म कहीँ कतै कन्फ्युज छैन होला। यतिसम्म त हामीले के गर्यौँ, जस्ट फर्मुला मात्र युज गऱ्यौँ। अब यहाँबाट S square plus 2s plus 2 यो 0 भइसक्यो, यो 0 भइसक्यो, यो सबै 0 भइसक्यो। हाम्रो उतापट्टि 5 divide by s square plus 1। अनि अब यसलाई पनि उता लिने हो भने y is equal to 5 divide by s square plus 2s plus 2, अनि हाम्रो उता एस प्लस 1 त छँदैछ यता है। यतिसम्म पनि कुनै समस्या छैन होला। हामीले के गरौँ ल हेरौँ त एकचोटि, जुन हाम्रो y double dash y dash थियो यसको फर्मुला त हामीसँग थाहा छ हैन। यो टीले नझुक्किनु, यो टी नराख्दा पनि हुन्छ क्या, यो फङ्सन अफ मात्र भन्न खोजेको हो, फङ्सन अफ टी भन्न खोजेको हो यो हैन, यसलाई नराख्दा भयो। अनि वाई ड्यासको फर्मुला वाई ड्यासको फर्मुलामा लियौँ, वाई डबल ड्यास हो भने यो फर्मुला लियौँ, त्यति मात्र लिएको। अनि दुईटैतिर सबैभन्दा पहिला के गरौँ, ल्याप्लास ट्रान्सफर्म लियौँ, अनि फर्मुला अब साइनको फर्मुला साइन आफ्नो फर्मुलामा जान्छ, फर्मुलामा लियौँ हैन। अनि अब यतापट्टि हामीले ल्याप्लास ट्रान्सफर्म अफ why मात्र राख्यौँ, अनि बाँकी हामीले राइट साइडमा लग्यौँ। राइट साइडमा लिँदाखेरि यति भयो। अब यसलाई के गर्न सकिन्छ त, यसलाई जे गर्न सकिन्छ त्यही गर्ने। पहिला यसलाई लेखिहालौँ हैन, यसलाई फेरि एकचोटि यहाँ लेखौँ ल, y is equal to यति भयो हैन। अब यसलाई के गर्ने त, हामीले निकाल्नु छ y को भ्यालु निकाल्ने हो नि त, हामीले त y को भ्यालु निकाल्नु पर्ने छ। y को भ्यालु निकाल्नको लागि यो ल्याप्लास ट्रान्सफर्म यहाँ छ भनेपछि यहाँ गएपछि इन्भर्स ल्याप्लास ट्रान्सफर्म हुन्छ। ल लगिया यो गर्दा पनि भयो अहिले नै। Inverse Laplace transform of inverse भनेपछि पावरमा -1 भयो, एस स्क्वायर प्लस 1 अनि s square plus 2s plus 2 यो त भयो। तर अब यसको डाइरेक्ट इन्भर्स ल्याप्लास ट्रान्सफर्म निकाल्न त गाह्रो छ हैन। गाह्रो छ भनिसकेपछि हामीलाई सजिलो बनाउनको लागि के छ त, एउटा पार्सियल फ्र्याक्सन भनेर हामीले पढेको छौँ। अब यहाँ पार्सियल फ्र्याक्सन युज गर्नु पऱ्यो। ल यसलाई इक्वेसन 1 भने पनि भयो। अब हामीले लेट गर्नु पऱ्यो, यसको डाइरेक्ट हामीले इन्भर्स ल्याप्लास ट्रान्सफर्म निकाल्न सकेनौँ, त्यही भएर हामी केमा जाँदैछौँ त, अब पार्सियल फ्र्याक्सनमा जाँदैछौँ। डिभाइडमा हेर्नु त हायर डिग्री टर्म छ, त्यही भएर हामीलाई गाह्रो हुन्छ, पार्सियल फ्र्याक्सनमा जान्छौँ। पार्सियल फ्र्याक्सनमा जाँदाखेरि हामी कसरी लेट गर्छौँ भने 5 divide by s square plus 1। हामीलाई यो लेट गर्ने तरिका हामीले यहाँभन्दा यो यसपछिको प्रब्लम त हामीले अगाडि गरिसकेका हो क्या, अब त सिम्पल हो है। S square plus 2s plus 2, अब यसलाई लेट गर्दाखेरि s square plus a square plus b जस्तो छ नि त, त्यही भएर हामी यसलाई कसरी लेट गर्छौँ, एएस प्लस बी डिभाइडमा एस स्क्वायर प्लस 1 होइन, ax square plus bx जस्तो छ नि त, त्यही भएर हामीले यसरी लेट गऱ्यौँ। यो लेट गर्ने तरिका यस्तो भयो। अनि हेर्नु त अर्को टर्म हेर्नु त, यो पहिलोको लागि भयो, अब अर्कोको लागि पनि ए स्क्वायर जस्तो छ नि त, भनेको ax square plus bx जस्तो छ भने यसलाई पनि त्यसरी नै रिलेट गर्नु पर्यो। अब यहाँ ए र बी त आइसक्यो, ए र बी भनेको कन्सट्यान्ट हो, यसकै भ्यालु हामी निकाल्छौँ हैन, ए र बीको भ्यालु निकाल्छौँ। ए र बी यसको लागि आइसक्यो भनेपछि अब यसको लागि फरक हुनु पर्यो, सिएस प्लस डी भनौँ हैन, सिएस प्लस डी। अब यो भनेको डिभाइडमा जति छ त्यति लेख्नु पर्यो, s square plus 2s plus 2। हामीले यो पार्सियल फ्र्याक्सन किन गऱ्यौँ भन्दाखेरि हामीलाई यसको डाइरेक्ट हामीले इन्भर्स ल्याप्लास ट्रान्सफर्म निकाल्न सकेनौँ। हेर्नु त कहिलेकाहीँ हामीलाई यसको इन्टिग्रेसन गर भन्यो भने हामी पार्सियल फ्र्याक्सन गर्थ्यौँ कि गर्दैनथ्यौँ, सेम त्यही हो क्या यो पनि। अब यसको इन्भर्स ल्याप्लास ट्रान्सफर्म निकाल्न सकेनौँ, त्यही भएर हामीले के गर्यौँ, यसको पार्सियल फ्र्याक्सन गऱ्यौँ। इन्टिग्रेसनमा पनि हामी इन्टिग्रेसन गर्न सक्दैनथ्यौँ, त्यही भएर पार्सियल फ्र्याक्सन गर्थ्यौँ, ए र बीको भ्यालु खोज्थ्यौँ। अब ए र बीको भ्यालु यहाँ राख्यो भने त यसको इन्भर्स ल्याप्लास ट्रान्सफर्म निकाल्यो भने त सजिलो हुन्छ नि त, दुईवटा टुक्रामा गयो क्या। पार्सियल फ्र्याक्सन भनेको फ्र्याक्सन टुक्रा टुक्रा गर्नु हो नि त, टुक्रै गरिसक्यो भने त सजिलो हुन्छ, त्यही भएर हामीले यसलाई टुक्र्यायौँ। अब हेर्नु त 5 divide by s square plus 1। अब त हामीले एबिसिडीको भ्यालु खोज्नु छ, 2s plus 2 भइहाल्यो। अनि उतापट्टि अब यसले यसलाई मल्टिप्लाई गरौँ, यसले यसलाई मल्टिप्लाई गरौँ होइन, त्यही त हो नि। यसले यसलाई गर्दाखेरि के भन्ने भयो, as cube plus 2 as square plus 2 के भयो, 2 as square भइसक्यो। अब यसले गर्दाखेरि 2 as भयो, फेरि बीले पनि गर्नु पर्यो, bs square plus 2 bs plus 2 b भयो। फेरि अझ छ होइन, अर्को टर्मले गर्नुपर्ने छ बाँकी भनेपछि अब यसले यसलाई गर्नु पर्यो, सिएस क्युब हो कि होइन, यसले पहिला दुइटालाई गरौँ, त्यसपछि यसले दुइटालाई गरौँ, यहाँ अटाएन भने यहाँ लेखौँ, अर्को सिएस भयो, यसले यसलाई गर्यो अनि यसले यसलाई गर्यो। अब डीले गरौँ, डीले गर्दाखेरि डिएस स्क्वायर भयो, डीले वानलाई गर्दाखेरि डी नै भयो, अनि डिभाइडमा जे छ लेफ्ट साइडमा त्यति नै हुने भयो, S square plus 2 s plus 2। हेर्नु त अब लेफ्ट साइड र राइट साइडको डिभाइडमा त सेम छ भने चाहिँ डिभाइडको लेखिरहनु परेन, यसले यसलाई काटिहाल्यो। 5 is equal to अब एस क्युब छ नि त, एस क्युब छ भने एस क्युबवालालाई कमन ल्याउने कोसिस गरौँ त ल। एस क्युब भनेपछि भित्र के बच्यो, ए प्लस अर्को एस क्युब केमा छ त, ऊ यहाँ सीमा छ, अरू कसैमा छैन, सी प्लस अब एस स्क्वायरवाला हेरौँ, एस स्क्वायर 2a, एउटा त 2a छ, प्लस अर्को कुनैमा छ, ऊ यसमा छ बीमा छ, अर्को एस स्क्वायर मात्रै हेर्ने, प्लस अर्को एउटा डीमा छ, डीमा प्लस एस कमन ल्याउँ। यसरी लिने क्या सजिलो हुन्छ, एस क्युब कमन लिउँ, अर्को तरिकाले पनि निकाल्न सकिन्छ, भ्यालुहरू पुट गरेर डाइरेक्ट भ्यालु आउने गरी पनि निकाल्न सकिन्छ, तर यसरी सजिलो हुन्छ, सिम्पल तरिकाले गर्नु पर्यो है त। अब एस कमन लियो भने एस कहाँ छ, एउटा 2a मा छ, प्लस ऊ यहाँ हेरौँ त 2b मा छ, अर्को कुनमा छ, ऊ सीमा छ, सीमा एस पनि कमन भयो। अब एस कमन गरिसकेपछि बाँकी रहेको कन्सटेन्टहरू लेख्नु पऱ्यो। कन्सटेन्ट के के हो त यहाँ, 2b एउटा कन्सटेन्ट भयो, 2b plus ऊ यहाँनिर छ डी कन्सटेन्ट भयो, अरू कुनै छैन। र अब के गर्ने, अब हामीले निकाल्नुपर्ने छ एबिसिडीको भ्यालु। अब हामीले इक्वेटिङ गर्नु पर्यो। इक्वेटिङ कसरी गर्ने, एस क्युबको कोफिसियन्टलाई राइटमा भएको एस क्युबको कोफिसियन्टसँग इक्वेट गर्ने, एस स्क्वायरको कोफिसियन्टलाई लेफ्ट साइडमा भएको एस स्क्वायरको कोफिसियन्टसँग कम्पेयर गर्ने। अब यहाँ त एस स्क्वायर त छैन, एस क्युब त छैन, तर छ भनेर एजुम गर्नु पर्यो। यसरी त लेख्न सक्छौँ नि, यो 5 छ यहाँ, 0 into S cube plus 0 into S square भनेर त लेख्न सकिन्छ नि त, हो कि होइन। भनेको मतलब यहाँ एस क्युब छैन भने यसको कोफिसियन्टलाई डाइरेक्ट हामीले इक्वेटिङ भनिहालौँ पहिला होइन, इक्वेटिङ लाइक टर्म भन्नु पर्यो, इक्वेटिङ लाइक टर्म। अब यो भन्नुको मतलब के हो त, एस क्युब यहाँ लेफ्ट साइडमा छैन भने ए प्लस सी भनेको 0 हो हैन, ए प्लस सी भनेको 0 हो। अब एस स्क्वायर लेफ्ट साइडमा छैन भनेको मतलब के हो त, 2a plus b plus d equal to पनि 0 हो। एस पनि लेफ्ट साइडमा छैन हो कि होइन, लेफ्ट साइडमा छैन एस क्युब, एस पनि छैन भने चाहिँ 2a plus 2b है, 2b plus c is equal to 0 हो। तर हेर्नु त 2b plus D भनेको के हो, पहिला 2b plus D भनेको कन्सट्यान्ट हो नि त, एउटा कन्सट्यान्ट हो, यसमा एस स्क्वायर केही पनि छैन, कन्सट्यान्ट हो। लेफ्ट साइडमा कन्सट्यान्ट छ कि छैन, यो लेफ्ट साइडको कन्सट्यान्ट र यो पनि कन्सट्यान्ट भनेपछि कन्सट्यान्ट कन्सट्यान्टलाई हामीले इक्वल गर्न मिल्यो। त्यही भएर त इक्वेटिङ लाइक टर्म भन्नुको मतलब नै त्यही त हो नि होइन, इक्वल टु 5। अब हेरौँ त यहाँबाट एबिसिडीको भ्यालु चारवटा अननोन छ क्या, अब चारवटा अननोन छ, चारवटा इक्वेसन त छ। अब चारवटा इक्वेसनलाई क्यालकुलेटरमा हान्नुहुन्छ भने क्यालकुलेटरले पनि डाइरेक्ट दिँदैन, त्यही भएर हामीले यसमा के गर्नुपर्छ भन्दाखेरिमा आफैले भ्यालु निकाल्ने कोसिस गर्नुपर्छ। अब यहाँबाट आफैले भ्यालु कसरी निकाल्ने, ल हेर्नु त यहाँबाट आफैले भ्यालु निकाल्नु पर्यो।
अब चारवटा इक्वेसन छ, क्यालकुलेटरले चारवटा इक्वेसन दियो भने त चारवटा इक्वेसन सोल्भ गर्ने क्यालकुलेटर पनि हुन्छ, त्यो क्यालकुलेटरमा हान्यो भने चाहिँ हाम्रो डाइरेक्ट भ्यालु आइहाल्छ। नभए अब हामीले के गर्नु पर्यो, यहाँ सोल्भ गर्नु पर्यो। अब सोल्भ गर्दाखेरि हेरौँ त, अब ल यसरी सोल्भ गरौँ। जस्तै यहाँ हेरौँ त 2b छ नि, 2b भनेको 5 माइनस d हुँदो रहेछ। एउटा इक्वेसन यसलाई भनिदिउँ हो कि होइन, 5 माइनस d हुँदो रहेछ। तिनवटा भेरिएबलमा लगाउँ क्या, चारवटा भेरिएबल छ, तिनवटा भेरिएबलमा लगाउँ। जहाँ जहाँ b छ त्यहाँ अब b भन्दा पनि d को ठाउँमा चाहिँ b राखिदिउँ है त। d को ठाउँमा b राख्यो भने अझ सजिलो होला, किनभने फेरि यहाँ b को ठाउँमा 5 माइनस d गर्नुपर्छ है त। कसरी सोल्भ गरौँ भने नि d is equal to 5 minus 2b भनौँ है त, 5 माइनस 2b भनौँ। यसलाई चाहिँ इक्वेसन 1 भनौँ। जहाँ जहाँ d छ अरू त्यहाँ हामी 5 माइनस 2b गरौँ त। ल ए प्लस सी छ नि, यो ए प्लस सीलाई हामी के गरौँ, ए प्लस सीलाई केही पनि नगरौँ, यसलाई नचलाउँ। अर्को छ हेर 2a plus b plus d छ नि, यसलाई चाहिँ के गरौँ त, 2a बुझ्नु भएको छ है, 2a plus be अनि प्लस डी छ नि जुन, प्लस डी भनेको त 5 माइनस 2 भइसक्यो, 5 माइनस 2b। अब हेरौँ त यसलाई चलाउने हो भने 2a minus b is equal to minus 5 गरौँ है त, माइनस 5 गरौँ। पछि इक्वेसनलाई मिलाउँला अनि तिनवटा इक्वेसन बनाउँला। एउटा इक्वेसन यो भइसकेको छ, यसलाई एउटा भनौँ, यो अर्को छ। अर्को यहाँबाट हेरौँ त, अब यो भनेको यसलाई कसरी लेख्न सकियो, अब यसलाई 2a क्यालकुलेटरमा आउँछ भने त यो झन्झट नगर्ने है, सिधै क्यालकुलेटरमा हानिहाल्ने। यसमा कुनै डी छ त, डी छैन भनेपछि यो त एउटा इक्वेसन नै भयो क्या। यो भनेको 2a plus 2b plus c equal to 0। अब कसरी, अब यो तिनवटा इक्वेसन हामी जुन जुन इक्वेसन सोल्भ गर्छौँ त्यसलाई राम्रोसँग लेखौँ है त। ए प्लस ए पछि बी लेखौँ, बी छैन भनेपछि 0 b plus c equal to 0। यसलाई इक्वेसन हामी के भनौँ ल, यसलाई 1 भनेको छ भने यसलाई 2 भनौँ, यसलाई मैले लेखेको है त, यसलाई यसरी लेखेँ। अब अर्को यो थियो नि त 2a plus A minus है त, माइनस बी प्लस सी छैन भने 0 c is equal to minus 5 गरौँ, यसलाई इक्वेसन थर्ड भनौँ। अर्को यो छ 2a plus 2b plus c equal to 0, यसलाई इक्वेसन थर्ड भनौँ। अब सोल्भ गर्दाखेरि हाम्रो क्यालकुलेटरले यसको भ्यालुहरू दिन्छ। ल अब क्यालकुलेटरमा हानौँ, क्यालकुलेटरमा पहिला मोडमा जाउँ अनि 5 इक्वेसन 5, त्यसपछि हाम्रो हेर्नु त तिनवटा भेरिएबल भएको दुई नम्बरमा छ, दुई नम्बरमा जाउँ अनि अब मजाले भ्यालुहरू हानौँ। यो हेर्नु त यहाँबाट ए को भ्यालु कति छ 1, बीको भ्यालु कति 0, सीको कोफिसियन्ट है यसको मतलब 1 सीको, अनि इक्वल टुमा 0 छ। अनि अर्को हेरौँ 2 माइनस 1 0 माइनस 5। अब अर्को हेरौँ 2 2 1, उतापट्टि कति छ 0। अब हेरौँ त यहाँबाट भ्यालुहरू आयो, अन सोल्भिङ भनौँ होइन, अन सोल्भिङ गर्दाखेरि कति भ्यालु आउँदो रहेछ हाम्रो। अब यो भ्यालु जुन आउँछ नि यो क्रमशः आएको है, हामीले सुरुमा एबिसी थियो नि त, त्यही अनुसार आउँछ भ्यालुहरू पनि। माइनस 2 आयो अनि कमा इक्वल टु गरौँ, फेरि बीको भ्यालु कति आउँदो रहेछ भन्दाखेरि 1 आउँदो रहेछ, अनि सीको भ्यालु कति आउँदो रहेछ इक्वल टु गरौँ 2 आउँदो रहेछ। अब हेरौँ एबिसीको भ्यालु त आयो, हामीलाई त डीको भ्यालु पनि चाहिरहेको छ हो कि होइन। डीको भ्यालु त अब क्यालकुलेटर दिँदैन, डीको भ्यालु अब यहीँ रिलेसनभित्रबाट निकाल्नु पऱ्यो। यो रिलेसनबाट हेरौँ त डीको भ्यालु 5 माइनस 2b भनेको 5 माइनस 2 b भनेको 1 हो कि होइन, 1 5 माइनस 1 गऱ्यो भने डीको भ्यालु 3 आयो। एबिसिडी चारवटै भ्यालु निकाल्यौँ हो कि होइन, चारवटै भ्यालु निकाल्यौँ। अब चाहिँ हामीले अब कहाँबाट जानु पऱ्यो, यहीँ यसलाई पनि, यसलाई चाहिँ भन्दा हुन्छ है इक्वेसन 1, यसलाई इक्वेसन 1 भन्नुभन्दा पनि यसलाई चाहिँ इक्वेसन 1 भन्यो भने अब फ्रम इक्वेसन 1 भन्न पायो नि त हो कि होइन, फ्रम इक्वेसन 1 भनौँ। ल बुझिराख्नु भएको छ है, मेन कुरो भनेको बुझ्नु पऱ्यो हामीले। जस्ट यो काम भनेको त क्यालकुलेटर गर्ने काम हो, क्यालकुलेटरमा चारवटा भेरिएबल नहुन सक्छ कुनैमा होइन, त्यही भएर हामीले आफैले सोल्भ गऱ्यौँ। यहाँसम्मको काम भनेको त हाम्रो पहिल्यै पनि गरिसकेको काम हो, सिम्पल। फ्रम इक्वेसन 1, इक्वेसन 1बाट जाने हो भने इक्वेसन 1ले के भन्छ, 5 divide by s square plus 1 अनि s square plus 2s plus 2 is equal to as plus b भन्छ नि त। ए भनेको माइनस 2 भइसक्यो, माइनस 2s plus be भनेको त 1 हो, अनि डिभाइडमा हेर्नु त s square plus 1 s square plus 1। अब चाहिँ बुझ्नु है त, मेन कुरो भनेको अब हो। अनि यता छौँ सिएस प्लस डी, सी भनेको 2s plus D भनेको 3 divide by s square plus s square plus 2s plus 2।
यतिसम्म त बुझ्नुभयो, यो जस्ट भ्यालु राखेको मात्र। हामीलाई चाहिने भनेको त हेर्नु त, यो त यो भनेको वाइ हो कि होइन, यो भ्यालु भनेको त वाइ हो, ल्याप्लास ट्रान्सफर्म अफ why हो भनौँ न, वाइ हो है। यो भ्यालु भनेको के हो त, ल्याप्लास ट्रान्सफर्म अफ why हो। यहीँबाट हेरौँ न, यति भ्यालु भनेको ल्याप्लास ट्रान्सफर्म अफ why हो नि त, ल्याप्लास ट्रान्सफर्म अफ why हो। अनि यसलाई अब हामीले छुट्टा छुट्टै लेख्न मिल्छ। कसरी छुट्टा छुट्टै लेख्न मिल्छ, -2 लेखेँ हेर्नु है, s divide by s square plus one गर्न मिल्यो कि मिलेन, यसलाई त यति गर्न मिल्यो, प्लस 1 डिभाइड बाई अनि एस स्क्वायर प्लस 1 पनि गर्न मिल्यो, हो कि होइन, डिभाइड प्लस अनि अर्को छ 2s divide by, अब यसलाई हेर्नु त, यसलाई कसरी लेख्न मिल्छ, एस प्लस वानको होल स्क्वायर प्लस 1 गर्न मिल्छ कि मिल्दैन, यसलाई हेर्नु त एकचोटि, एस प्लस वानको होल स्क्वायर प्लस 1 यो किन गरेको भन्दाखेरि म एकछिनपछि भन्छु होइन। एस प्लस वानको होल स्क्वायर प्लस 1 चाहिँ पहिला गर्न मिल्छ कि मिल्दैन, S square plus 2 S plus 1 हुन्छ, फेरि प्लस 1 गऱ्यो भने प्लस 2 नै हुन्छ, भनेपछि यो मिल्दो रहेछ। मैले यति लेखेँ प्लस, अब यसलाई छुट्टै छुट्टै लेख्ने हो भने थ्रीको डिभाइडमा पनि एस प्लस वानको होल स्क्वायर यही त हो नि होइन, प्लस 1 यो गर्नु मिल्दो रहेछ। यसलाई डाइरेक्ट हामी यसको भ्यालु निकाल्न सक्दैनौँ, त्यही भएर यसलाई सर्ट फर्ममा लिन खोजेको, यसको फर्मुला हुन्छ नि त यो त। पछि हामी एस प्लस वानलाई चाहिँ हामी एस मात्र लाग्छौँ, त्यही भएर मैले यो फर्ममा लिएको। अब हामीलाई निकाल्नुपर्ने छ भ्यालु, वाइको भ्यालु निकाल्नुपर्ने हो नि त। वाइको भ्यालु निकाल्दाखेरि त उतातिर हामीले यसलाई यहाँ ल्याप्लास छ भने उतातिर जाँदाखेरि इन्भर्स ल्याप्लास हुन्छ, -2 inverse Laplace s divide by s square plus 1 अनि plus inverse Laplace 1 by s square plus 1 अनि प्लस यो 2 त बाहिर ल्याउँदा भइहाल्यो, inverse Laplace 1 s divide s plus वानको होल स्क्वायर प्लस 1 अनि उतापट्टि 3 Laplace inverse 1 s plus वानको होल स्क्वायर प्लस 1 भयो। यति त लेख्न मिलिहाल्यो होइन, यति लेख्न मिल्यो। अब यो त यो वाइ हो। अब हेर्नु त, अब जुन जुनको फर्मुला थाहा छ त्यसलाई फर्मुलामा राख्दै जाने, जसको जसको थाहा छैन त्यसलाई थाहा हुने फर्मुलामा लिँदै जाने क्या। अब यति मात्र हो काम। -2 हेर्नु त, s divide by s square plus 1 के को फर्मुला होला भन्नु त, एस माथि एस हुने भनेको कसमै हुन्छ, अब हाइपरबोलिक हो कि नन हाइपरबोलिक हो यति बुझ्ने। माथि एस भइसकेपछि साइन हुँदैन, कसै हुन्छ, बिचमा प्लस भइसकेपछि हाइपरबोलिक हुँदैन भनेपछि हेर्नु त कस त कसै हुन्छ, कस एटी हो फर्मुला, ए भनेको divide s square plus a square भन्यो भने ए भनेको कति रहेछ, ए रहेछ नि त, ए को भ्यालु 1 रहेछ, 1 लेखिराख्नु पर्दैन, कस सिधै टी लेख्न मिल्यो। हेर्नु कस टीको फर्मुला राख्नु त, अब कस टीको ल्याप्लास ट्रान्सफर्म कति हुन्छ, s divide s square plus a square. त्यही भएर यसको जसरी हाम्रो इन्टिग्रेसनको ठ्याक्क इन्भर्स डिफ्रेन्सिएसन हुन्छ नि त, ठ्याक्क त्यस्तै हो क्या यो पनि। प्लस अब हेर्नु त यहाँ आयो नि, अब माथि एस हुँदाखेरि कस हुन्थ्यो, माथि अब 1 अथवा ए हुँदाखेरि के हुन्छ हाम्रो साइनमा जान्छ। 1 divide s square plus 1 भन्नुको मतलब के हो त, साइन एटी हो कि होइन, यो साइन एटीको डाइरेक्टै फर्मुला हो, साइन एटी, ए भनेको कुन हो 1 छ नि त अहिले, यदि माथि 2 डिभाइडमा 4 थियो भने 2t हुन्थ्यो, माथि 1 छ त्यही 1 को यहाँ स्क्वायर छ, माथि जे छ त्यसको यहाँ ए को स्क्वायर भयो भने हाम्रो के हुन्छ साइन एटीको फर्मुलामा जान्छ। साइन ए भनेको अहिले 1 छ नि त, त्यही भएर साइन टी मात्र भयो, 1 इन्टु टी हो नि त, त्यही भएर टी मात्र लेख्न मिल्यो। प्लस अब हेर्नु त, अब यहाँनिर चाहिँ के गर्नु पर्यो, अब यसको त डाइरेक्ट फर्मुला होइन, माथि एस छ, यहाँ पनि एस मात्र भएको भए त हुन्थ्यो नि, यहाँ त एस प्लस 1 छ, एस प्लस वानको होल स्क्वायर छ, त्यही भएर हामी यसलाई के गर्छौँ त भने एस अनि एस स्क्वायर प्लस 1 गर्छौँ, अनि यो एस भनेको चाहिँ हामी के गर्छौँ त s is changes into s plus 1 भनेर भन्छौँ है त। यति चाहिँ भन्ने भयौँ। अब यो राख्दाखेरि के चाहिँ फरक पर्यो, फरक पनि पर्नु भएन क्वेसनमा। अब यो राख्दाखेरि के फरक पर्यो, एसको ठाउँमा एस प्लस 1 राख्ने हो नि त, यसको मतलब एसको ठाउँमा एस प्लस 1 राख्यो भने तलको त मिल्यो तर माथिको मिल्यो त, एसको ठाउँमा एस प्लस 1 राख्यो भने माइनस 1 त गरिदिनु पर्यो नि त, हो कि हेर्नु त एसको ठाउँमा एस प्लस 1 लिएर राखिदिनु त ल, एसको ठाउँमा एस प्लस 1 लिएर राखिदियो भने एस प्लस 1 माइनस 1 गऱ्यो भने बल्ल माथिकोसँग सेटिस्फाई भयो क्या, माथिको त्यो बिग्रिनु भएन क्या, जस्तो क्वेसन थियो त्यो क्वेसन बिग्रिनु भएन, त्यही भएर माइनस 1 पनि गरिदिनु पर्यो है। अनि उतापट्टि छ हाम्रो 3 माइनस 1 1 बाई यसलाई एस स्क्वायर प्लस 1 भनौँ। अब यसमा जुन जुन एस छ त्यो s is changes into s plus 1 भनेर भन्न सकियो। अब ल अब हेरौँ, अब त सकिहाल्यो हाम्रो minus 2 cos t plus sine t plus, अब यसलाई त फेरि छुट्टा छुट्टै लेख्नु पर्यो है त।
यसलाई हामीले के गर्नु पर्यो त? छुट्टा छुट्टै लेख्नु पर्यो। यहीँ माथि नै हामीले गरिदिएको भए पनि हुन्थ्यो। के गर्नु पर्थ्यो माथि? प्लस वान माइनस वान गरेर राख्दा पनि हुन्थ्यो, अब राख्दा पनि केही पनि फरक पर्दैन। टू, अब फेरि मैले एकचोटि लेखेँ ल, एस माइनस ए एस छँदैछ नि त। अब हामी के गरौँ, यहाँ एस छुट्टै लेखौँ नि त। अब यसलाई छुट्यायो भने त S S square plus one हो हैन, अनि S is changes into S plus one हो। अनि हाम्रो उतापट्टि गएर के हुन्छ त, अब यो त टू हो कि होइन? फेरि हेर्नु है, यहाँनिर अलिकति बुझ्नु, एक स्टेप अलिकति कम लेख्छु। यहाँनिर किन लेख्छु, टूले माइनस वानलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, माइनस टू। अब हेर्नु त यो टर्म र यो टर्म सेम मिल्छ क्या। ल मैले लेखिदिएँ है त अहिले। ल टू, अनि माथि के हुने भयो त, इन्भर्स वान त छँदैछ, वान हो नि त यो, एस स्क्वायर प्लस वान, अनि यो changes into S changes into S plus one, अनि उतापट्टि थ्री छ नि, यो हेर्नु त प्लस थ्री, यो पनि सेम हो कि होइन यो जस्तै। ल अब यहाँनिर लेख्छु म, यो टर्म र अब यो टर्म त सेम हुने हो नि त। यहाँ प्लस थ्री छ, यहाँ माइनस टू छ, भनेको प्लस थ्री माइनस टू, यो बाहिरको मात्र फरक हो, भित्रको त सेम हो। भनेपछि यो जोड घटाउ गर्न मिल्यो नि त, माइनस टू प्लस थ्री भनेको प्लस वान। ल अर्को टर्ममै लेख्नु पऱ्यो नि त, प्लस वान, प्लस वान भनेपछि यहाँ लेखिराख्नु परेन, सिधै प्लस वान के लेख्नु पऱ्यो, इन्टु वानले त जे गरे पनि त्यति नै हुने हो। यति यो लेखेको बुझ्नुभयो है त। किन गर्यो भन्दाखेरिमा यो र यो दुईवटा टर्म सेम मिल्न जान्छ क्या, त्यही भएर यो दुईवटा टर्म सेम मिल्न गयो भने कि त जोड्ने हो कि त घटाउने हो। अब त हाम्रो आन्सर आइहाल्यो, minus two cos t plus sine of t plus two. हेर्नु त S divide by S square plus one भनेको अघि हेर्नु त S divide by S square plus one भनेको के हुन्थ्यो, कस टी हुन्थ्यो। त्यसै गरी यहाँ पनि कस टी हुने भयो। तर अब हेर्नु त यहाँ के भनेको हो त, यो कस टी त कसको हुने भयो, हेर्नु त यत्तिकै यसलाई लेख्नु मिलेन है। फेरि यहाँ इन्भर्स छ नि त, यहाँ इन्भर्स छ भनेपछि यसलाई यसरी लेख्नु मिल्छ। ल टू इन्भर्स राखिहालौँ, S divide by S square plus one छ भनेपछि यसको हाम्रो के हुन्छ, ल्याप्लास ट्रान्सफर्म अफ, यसलाई यसरी लेख्नु मिल्छ, Laplace transform of cos t. अनि कस टीमा पनि के छ फेरि, S is change into S plus one त छ नि त, यसरी चाहिँ लेख्न मिल्यो है, यसरी लेख्न मिल्यो cos is change into S plus one. यो किनभने फर्स्ट सिफ्टिङमा जान्छ क्या, प्लस अब यो छँदैछ। अब यो भनेको के हो त, यो भनेको साइन हो, साइन टी, अनि S is changes into S plus one. यो किन ल्याप्लास ट्रान्सफर्म अफ साइन टीको फर्मुला हो नि त, one divide by S square plus one भनेको त हो कि होइन, त्यही भएर हामीले ल्याप्लास ट्रान्सफर्म अब त्यो लेख्यौँ। अहिले के गर्यौँ, यसमा पनि गरेको त त्यही हो, यसमा के गरेको, यसमा खासमा अगाडि ल्याप्लास राखेर त्यसपछि यो लेख्दा पनि हुन्छ, त्यो फेरि एउटा ल्याप्लासले इन्भर्स ल्याप्लास त काटिहाल्छ, त्यही भएर हामीले डाइरेक्ट लेखेको हो कि यहाँ है, बुझ्नुहुन्छ है त। यो चाहिँ मैले बुझ्नको लागि मात्र एक एक स्टेप यो कसरी कटेको डाइरेक्ट लेख्थ्यौँ नि त हामी अघि, यो कसरी कटेको हो भनेर यहाँ लेखेको मात्र है, अघि हामीले डाइरेक्ट काटेको थियौँ। Y is equal to minus two cos of t। अब हाम्रो लास्टको आन्सर भनेको यो ल्याप्लास इन्भर्स सबै हटाएर लेख्ने आन्सर हो क्या, sine of t plus two. हेर्नु त अब यहाँ फर्स्ट सिफ्टिङ हुन्छ, फर्स्ट सिफ्टिङ लाग्छ। अब यसलाई डाइरेक्ट लेख्ने, यहाँनिर तपाईँले प्र्याक्टिस राम्रोसँग गरिसक्नु भएको छ भने नि धेरै स्टेप गर्नै पर्दैन कि, एक दुई स्टेप त तपाईँले माथि नै आन्सर निकालिसक्नुहुन्छ। टू, अब हेर्नु कस अफ टी छ नि, अझ फेरि यसलाई पनि हामीले यसरी त लेख्न पाउँछौँ हेर्नु त। अब यसलाई काटिदिए पनि हुन्छ है, काटिदिए पनि हुन्छ। अनि यो भन्नुको मतलब त के हो त, मल्टिप्लाई बाई टी अथवा मल्टिप्लाई बाई टी प्रोपर्टी लाग्छ कि मल्टिप्लाई बाई टी होइन, यहाँ मल्टिप्लाई बाई टी लाग्दैन है, यसमा फर्स्ट सिफ्टिङ लाग्छ। S is changes into S plus one भनेको नि त, S changes into S plus one भनेको फर्स्ट सिफ्टिङ हो, फर्स्ट सिफ्टिङ भनेको इको पावरमा टी हो। अब हेर्नु त यसलाई कसरी लेख्ने, कस टी इको पावरमा एटी भनेको अब माइनस टी, यो माइनस टी किन लेखेँ, अब यसको हामीले सोलुसन गर्दाखेरि के गरेको थियौँ हेर्नु त, ठ्याक्क तलबाट माथि जाने हो कि, त्यही भएर कन्फ्युज हुनसक्छ। अघि हामी अघिल्लो भिडियोहरूमा जसरी गर्थ्यौँ, किन कसरी गर्थ्यौँ, ल्याप्लास ट्रान्सफर्म अफ eco power minus t cos t हुँदाखेरि फर्स्ट सिफ्टिङ लगाउँथ्यौँ, यो हटाउँथ्यौँ, S is change into S plus one गर्थ्यौँ। त्यो एस प्लस वान भनेको के हो, एस प्लस ए गर्थ्यौँ नि, हो एस प्लस ए गर्ने हो। त्यो ए को ठाउँमा कति छ अहिले, माइनस वान छ, माइनस वान एस माइनस वान। खासमा हामीले फर्स्ट सिफ्टिङको पहिला फर्मुला चाहिँ यो है, फर्स्ट सिफ्टिङको फर्मुला नजाने भएर फेरि कन्फ्युज हुनसक्छ। टी अनि एफ अफ टी, यदि यस्तो भइदियो भने यसलाई कसरी गर्छौँ त? Laplace transform of f of t अनि S is changes into S minus a हो नि त, एस माइनस ए। यो ए भनेको त यसको पावरमा जति छ त्यति हो, यसको टीको अगाडिको कोफिसियन्ट, टीको अगाडि जतिले मल्टिप्लाई भएको छ। अहिले टीको अगाडि कतिले मल्टिप्लाई भएको छ हेर्नु त, यहाँ माइनस एले मल्टिप्लाई भएको छ। माइनस एले मल्टिप्लाई भएको छ भने यसबाट माइनस ए घटाउने हो, माइनस ए घटाउँदाखेरि प्लस ए हुन्छ। प्लस ए भन्नुको मतलब प्लस ए को ठाउँमा अहिले कति रहेछ त, हेर्नु त एस प्लस वान छ नि त, त्यही भएर वान रहेछ। भनेको मतलब यसको अगाडिको कति रहेछ, वान रहेछ। यति बुझ्नुभयो। अब अर्को यसै गरी प्लस, अब यो ल्याप्लास ल्याप्लास हटाइदिँदा हुन्छ यो इन्भर्सले। अब यसमा पनि के हुने भयो, इको पावरमा minus t sine of t। अब यसले यसलाई काटिहाल्छ, यसले यसलाई काट्छ, अनि हाम्रो फाइनल आन्सर हुने भयो minus two cos of t plus sine t plus two eco power minus t cos t plus eco power minus t sine of t। यति चाहिँ हाम्रो आन्सर हुने भयो। यति बुझ्नुभयो होला है। यदि तपाईँले ल्याप्लास ट्रान्सफर्म गर्नुभएको छैन, इन्भर्स ल्याप्लास ट्रान्सफर्म पनि गर्नुभएको छैन, डाइरेक्ट यसमा आउनु भएको छ भने चाहिँ पक्कै पनि यो चाहिँ अलिकति कम्प्लेक्स नै हुन्छ क्या। किनभने यो भनेको ल्याप्लास ट्रान्सफर्म राम्रोसँग गर्न जानेपछि इन्भर्स ल्याप्लास ट्रान्सफर्म पनि गर्न जानिसकेपछि मात्र त्यसको एप्लिकेसन गर्ने हो नि त। त्यही भएर तपाईँलाई कता के लेखेको कन्फ्युज हुनु भएको छ भने यदि यो मात्र हेर्दै हुनुहुन्छ भने, त्यही भएर ल्याप्लास ट्रान्सफर्म प्लिज इन्भर्स र ल्याप्लास ट्रान्सफर्म दुइटै राम्रोसँग हेरेर मात्र यो हेर्दाखेरि चाहिँ अझै अलिकति इफेक्टिभ हुन्छ। त्यसपछि बुझेको जस्तो पनि अनुभव हुन्छ क्या, बुझे जस्तो हुन्छ। अब तपाईँले यही मात्र हेर्दै हुनुहुन्छ भने पक्कै पनि मलाई लाग्छ यो अलिकति कन्फ्युज हुनुभयो, यो कहाँ के गरेको कहाँ के गरेको जस्तो हुन्छ क्या। त्यही भएर ल्याप्लास ट्रान्सफर्म गर्ने, इन्भर्स ल्याप्लास ट्रान्सफर्म गर्ने राम्रोसँग, त्यहाँबाट पनि 8 मार्क्स आउँछ। त्यसपछि बल्ल यो 7 मार्क्सको क्वेसनमा आउने हो क्या। यो त हाम्रो लास्टको यो त एप्लिकेसन हो नि त। त्यही भएर यसमा कन्फ्युज हुनु भएको छ भने तपाईँले त्यसमा चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु भएको छैन क्या। त्यही भएर त्यसलाई राम्रोसँग प्र्याक्टिस गर्नु, त्यसपछि यो केही पनि गाह्रो छैन क्या है, यो गर्न त्यति गाह्रो छैन। त्यही भएर सबैभन्दा पहिला यहाँभन्दा अगाडिको फर्मुलाहरू सबै पढ्नु पऱ्यो, फर्मुलाहरू त थाहा पाउनु पऱ्यो। हामीले कति फर्मुला लगायौँ भने त यसमा S डिभाइडमा S square plus A square हुँदाखेरि जस्तै कस एटीको फर्मुला त हामीले पढेको थियौँ S divide S square plus A square भनेर, तर यहाँ आउँछ S divide S square plus A square S A square। अब यसलाई फेरि उल्टोतिर जानुपर्छ। त्यही भएर तलमाथि तलमाथि दिमाग चलाउनुको लागि फर्मुला थाहा हुनुपर्छ। फर्मुला थाहा छैन भने केही पनि हुँदैन, मैले भने होइन। त्यही भएर फर्मुला याद गर्नु पऱ्यो। त्यसपछि यहाँबाट 7 मार्क्स ल्याउनु गाह्रो छैन। तपाईँले इन्भर्स ल्याप्लास ट्रान्सफर्म र ल्याप्लास ट्रान्सफर्म जान्यो भने यो गाह्रो होइन क्या। यसमा के हो, यही दुईवटा फर्मुला लगायौँ, यति मात्र लगायौँ, त्यसपछि त ल्याप्लास इन्भर्स ल्याप्लास इन्भर्स मात्र त हो नि, अरू केही पनि होइन है। ल आजको लागि यति नै गरौँ। ल भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र पढ्न चाहिँ पढ्नुहोला। हस्, thank you.